नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी नेपाली कंग्रेसको विशेष महाधिवेशन र यसले लिन सक्ने निर्णयबारे सो पार्टीका युवा नेता एवं महाधिवेशन प्रतिनिधि जनक चटौतसँग कुराकानी गर्दैछौँ। र श्रोता, कार्यक्रमका आजका हाम्रा अतिथिसँग तपाईँको कुनै प्रश्न वा जिज्ञासा भए हामीलाई 5192 076मा टिपाउनुहोला। त्यसैगरी यो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको फेसबुक पेजमा गएर पनि तपाईहरुले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र कृपया कार्यक्रमका दौरानमा सोधेका प्रश्न नराख्न आज पनि म तपाईहरुलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि नेपाली कंग्रेसका युवा नेता जनक चटौत हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। चटौतज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
संस्थापन पक्षको असहमतिका बीचमा तपाईहरुको पार्टीको विशेष महाधिवेशन सुरु भएको छ, कतिको उत्साहित हुनुहुन्छ?
अब यो कुरालाई सबैभन्दा पहिला नेपाली कङ्ग्रेसको सबैभन्दा माथिल्लो निकाय महाधिवेशन र त्यसको बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशन कल गरिसके पछाडि संस्थापन अथवा विस्थापन कुन पक्षको सहमति र असहमति भयो भन्ने ठाउँबाट हामीले यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनकि यसमा हिजो तपाईँले जुन उद्घाटन सत्रमा नेताहरू देख्नुभयो, त्यहाँ तपाईँले उद्घाटन सत्रमा नेताहरू देख्नुहुन्छ भने संस्थापन पक्ष भनिएको 14औं महाधिवेशनबाट संस्थापन पक्ष भनिएको समूहबाटै नेताहरू बढी उपस्थित हुनुहुन्छ। र यदि यसलाई कानुनी तवरबाट वैधानिक तवरबाट हेर्नुहुन्छ भने पार्टीका श्रद्धेय महामन्त्रीहरू जुनसुकै पनि पार्टीमा महासचिव महामन्त्री भनेको संस्थापन पक्ष नै हुन्छ। यसकारण यो अधिवेशनलाई, यो दोस्रो ऐतिहासिक विशेष अधिवेशनलाई हामी संस्थापन विस्थापन पक्षभन्दा पनि नेपाली कङ्ग्रेसको अधिवेशन भनेर बुझ्न सक्छौँ, त्यसलाई त्यसरी बुझ्नुपर्छ।
तर पार्टीले नियमित महाधिवेशनको नयाँ तालिका समेत सार्वजनिक गरिसकेको अवस्थामा विशेष महाधिवेशनको वैधतामाथि त भोलि प्रश्न उठ्छ नि, होइन?
विशेष महाधिवेशन पक्षधर महाधिवेशन प्रतिनिधिहरूले नियमित महाधिवेशनको कार्यतालिका मागेका होइनन्। महाधिवेशन प्रतिनिधिहरूले नेपाली कङ्ग्रेस पार्टी चुनावमा जानु अगावै अधिवेशन मागेका हुन्। त्यो अधिवेशन नियमित अधिवेशन त्यो समय सीमाभित्र, वैधानिक तवरबाट त्यो समय सीमाभित्र, पुस मसान्तभित्र, मक्सिर मसान्तभित्र, त्यो समय सीमाभित्र, चुनाव अगावैको त्यो समय सीमाभित्र सम्पन्न भयो भने ठिकै छ, होइन भने यो विशेष महाधिवेशनमा जान्छ है भन्ने हेतुले यो माग गरेका कारण त्यो तालिका अब त्यस पछाडि पुस मसान्त पछाडिको तालिका जहिले आए पनि त्यो त्यति सान्दर्भिक हुँदैन। वैशाखमा आओस्, अर्को मक्सिरमा आओस्, किनकि हाम्रो पार्टीमा एउटा ट्रेडिसनल पद्धति छ। हेर्नुहोस्, ट्रेडिसनल पद्धति के छ भने 4 वर्षको नियमित कार्यकाल समाप्ति पछाडि 1 वर्ष थप्ने र 6 महिना फेरि त्यो संवैधानिक जुन प्रोभिजन छ त्यो संवैधानिक प्रोभिजनमा थप्ने भएका कारणले यो तालिका अब यो आम निर्वाचन घोषणा भएको आम निर्वाचन पछाडिको तालिकाको कुनै अर्थ हुँदैन। कुन अर्थमा अर्थ हुँदैन? नेपाली कङ्ग्रेसको जुन परम्परा एउटा ट्रेडिसनल कुरा के हो भने नेपाली कङ्ग्रेस आम निर्वाचन पूर्व जहिले पनि आफ्नो आफ्नो अधिवेशन सम्पन्न गरेर जान्छ।
हजुर,
यसकारण यसमा नियमिततामा समस्या केही आयो भने विशेष महाधिवेशन हाम्रो अप्सन छ भनेर विशेष महाधिवेशनका लागि हस्ताक्षर भइसके पछाडि तालिकाको त्यति धेरै अर्थ अहिले रहन्न।
त्यसो हो भने यो विशेष महाधिवेशनले नीति मात्र बदल्ने हो कि नेतृत्व पनि बदल्ने हो?
विशेष महाधिवेशनको कार्यविधि विशेष महाधिवेशनको हल तय गर्ने भएका कारण आज 8 बजे बिहानबाट हाम्रो बन्द सत्र सुरु हुन्छ। हलको कार्यविधिले, हलबाट पारित कार्यविधिले जे निर्णय गर्छ त्यो निर्णय सबैले स्वीकार्नुपर्छ र त्यही निर्णयमा पार्टी अगाडि बढ्छ।
त्यसो हो भने विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्नु भनेको त कंग्रेस विभाजित हुनु हो नि, होइन?
पार्टी कहिल्यै पनि नेपालको इतिहासमा तपाईँले यदि हेर्नुहुन्छ भने पार्टीहरू बहुमतले कहिल्यै पनि विभाजन गर्दैन, पार्टी अल्पमतले विभाजन गर्छ। त्यसकारण यो विशेष महाधिवेशन बहुमतमा भइरहेको छ। यो विशेष महाधिवेशन केवल बहुमतमा मात्र भइरहेको छैन, यो विशेष महाधिवेशन सामाजिकतामा पनि भइरहेको छ। किनकि नेपाली कङ्ग्रेस पार्टी सामाजिकता मान्ने पार्टी हो। नेपाली कङ्ग्रेस पार्टी सामाजिकताको अन्तर्यमा भुलेको पार्टी भएका कारणले तपाईँले हिजो पनि उद्घाटन सत्र हेर्नुहुन्छ भने मैले आफ्नो जीवनमा अनिल सर यो 22 वर्षको राजनीतिक जीवनमा 60 सालबाट म सुरु गरेको राजनीति, यो 22 वर्षको राजनीतिक जीवनमा आफ्ना प्रिय नेतालाई सुन्न पुसको कठ्याङ्ग्रिँदो जाडोमा रातिको 8 बजेसम्म त्यत्रो उपस्थिति, भुरकुटीमण्डपको त्यो परिसर तपाईँले देख्नुभएको छ, त्यो परिसर बाहिर खचाखच सडकमा पनि मान्छे, त्यो त्यत्रो उपस्थिति मैले कहिल्यै देखेको थिएन। त्यस कारणले यो सामाजिकतामा रहेको यो पार्टी होइन, यो सबै कुरा तपाईँले यदि हेर्नुहुन्छ भने आफ्ना प्रिय नेतालाई सुन्न त्यति लालायित मान्छेहरू होइन, यदि हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेस पार्टीको यो अभियान, यो विशेष महाधिवेशन केवल नेपाली कङ्ग्रेस पार्टी भित्रको अधिवेशन मात्र छैन, यो सामाजिकतामा पुगिसकेका कारणले यसलाई अनदेखा गर्ने आदि इत्यादि गर्ने होइन, यो भयो त्यो भयो भन्ने, यो भनेको अब हेर्नुहोस् यो सबै विषयहरू गौण भएर जान्छ।
हजुर,
हेर्नुहोस्,
तर सभापति शेरबहादुर देउवा पक्षका नेताहरूले विशेष महाधिवेशनको निर्णय हामी मान्न सक्दैनौँ भन्ने अवस्थामा चाहिँ यसले लिने निर्णय र निष्कर्षको के औचित्य हुन्छ? प्रश्न यसरी पनि गरिँदैछ।
उहाँहरू को हो र निर्णय मान्ने नमान्ने भन्ने कुरा? महाधिवेशनको निर्णय मान्दैन भन्यो भने त त्यो उहाँहरूको मर्जीको कुरा हो र पार्टी विधि विधानले चल्छ कि उहाँहरूको मर्जीबाट चल्छ? पार्टी त विधि विधानले चल्ला नि। पार्टी सम्बन्धी निर्वाचन आयोगमा व्यवस्था होला, पार्टी सम्बन्धी देशको संविधानले के बोलेको होला, पार्टीको आफ्नो विधान होला, कि यो सबै मान्नुहुन्न भने त उहाँहरू त पार्टीमा रहनुहुन्न नि त। उहाँहरूको विषय भयो नि त त्यो त। त्यसको ग्यारेन्टी त हामी लिन सक्दैनौँ नि। पार्टी विधि र विधानले चल्छ। जे पार्टीको महाधिवेशन वैधानिक तवरबाट सम्पन्न भएको पार्टीको महाधिवेशनले निर्णय गर्छ, त्यसलाई नेपाली कङ्ग्रेसको आधिकारिक निर्णय हुन्छ।
तपाईँले विधान अनुसार अगाडि बढ्नुपर्छ भन्ने खालको विषय राख्नुभयो। विधान भनेको प्राविधिक विषय भयो, तर पार्टी भने त आन्तरिक सन्तुलन र भावनाले मात्र चाहिँ एकाबद्ध बन्छ अथवा एकीकृत रहन्छ, होइन र?
सबभन्दा ठुलो कुरा सामाजिकता हो, जनताको मनोभाव हो। अहिले जनताको मनोभाव के छ, सामाजिकता के छ? त्यो सामाजिकता र जनताको मनोभाव सँगसँगै पार्टीको विधान के छ, देशको संविधान के छ, त्यो हेर्नुपर्छ कि पर्दैन? उहाँहरूको इच्छा दशकौंदेखि यो राजनीतिमा रचगच गरिराख्ने, देश लुटिराख्ने, अनि उहाँहरूको इच्छा अनुसार यो 7 भाइ 6 भाइ कति भाइ छ उहाँहरूको इच्छा अनुसार चल्ने हो र पार्टी? पार्टी त विधानमा चल्ला नि, पार्टी त पद्धतिले चल्ला नि। त्यो भयो भने त विधान पद्धति सामाजिकतामा विशेष महाधिवेशन भित्रभित्र घुलिसके पछाडि उहाँहरूको आकांक्षा के हो र भने, उहाँहरूको महत्वाकांक्षा के हो र भने हो। त्यस कारणले उहाँहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। बुझ्नु भएन भने यो कुरा उहाँहरूकै कुरा हो।
तपाईँले जसरी 6 भाइ अथवा 7 भाइ भनेर भनिरहनु भएको छ, यो बिम्बलाई चाहिँ अहिले कङ्ग्रेसभित्र निकै नै प्रयोग गरिरहेको छ। तर यो पार्टी बनाउनका लागि र यो मुलुकको लोकतान्त्रिक आन्दोलनका लागि उहाँहरूले गर्नुभएको योगदानलाई पनि त स्मरण त गर्नुपर्छ होला नि।
पार्टीको विशेष महाधिवेशनले, पार्टीका बहुसंख्यक साथीले, पार्टीको गाउँ गाउँमा रहनुभएका पार्टीका आम सदस्य कसैले पनि उहाँहरूको त्यो योगदान छैन प्रजातान्त्रिक प्रक्रियामा कहिल्यै भनेको छैन। बदलिँदो परिस्थिति अनुसार उहाँहरू बदलिनुपर्छ, त्यो परिस्थिति अनुसार उहाँहरू एकाकार हुनुपर्छ र बदलिँदो परिस्थिति अनुसार जुन पोजिसन छ त्यो पोजिसनमा पार्टीलाई राख्नुपर्छ, पार्टीलाई सान्दर्भिक बनाइरहनुपर्छ भन्ने कुरा न हो। उहाँहरूको सम्मानमा, उहाँहरूले गरेको योगदानमा प्रश्न उठेको होइन नि। यो प्रश्न त पार्टीको विधि र पद्धतिमा उठेको हो, उहाँहरूको योगदान र उहाँहरूको सम्मानमा उठेको होइन। त्यस कारणले यो कुरा, यो प्रश्न नै त्यति उचित हो जस्तो मलाई लाग्दैन।
तर नेतृत्व हस्तान्तरण वा पुस्तान्तरणको माग कङ्ग्रेसभित्र जसरी भइरहेको छ, ती सबै मागको अवरोध चाहिँ 6 भाइ वा 5 भाइ 7 भाइ भनेर मात्र दोष दिन मिल्छ?
त्यो मिल्दैन, त्यो मिल्दैन। मैले त्यही भएर भने उहाँहरू त्यो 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 प्रोसेसमा जुन नेतृत्व को हस्तान्तरणको प्रोसेस भन्दा, हस्तान्तरण भन्दा पनि त यसलाई म अझ के भन्छु भने नेतृत्व लिने क्षमतावान व्यक्तिहरूले पार्टीमा पद्धति अनुसार विधि अनुसार नेतृत्व लिने कुरा हामीले यसलाई भन्नुपर्छ जस्तो मलाई लाग्छ। यस कारणले यो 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 कुरामा केवल उहाँहरू मात्रै दोषी हो भनेर पनि मैले भनेको छैन। मैले यति मात्र भनेको छु, उहाँहरू यो कुरामा अवरोधक चाहिँ भएर देखिनु भएको छ। पार्टीका हिजोदेखि नै चलिरहेका कतिपय कुराहरू आफैमा केही कुराहरू त्रुटिपूर्ण थिए, धेरै गल्तीहरू सबैको हातबाट भएको छ। यसमा हिजो पार्टीका महामन्त्री द्वयले, प्रिय नेताहरूले हिजो बोल्नु भएको छ। हिजोबाट त म उहाँहरूलाई जननेतासम्म भन्न सक्छु हेर्नुहोस्, किनकि मैले भने यत्रो व्यग्र प्रतीक्षा, यत्रो उपस्थिति, त्यो पनि पुसको कठ्याङ्ग्रिँदो चिसोमा रातिको 8 बजेसम्म 8:30 बजेसम्म भने यो चान्चुने कुरा मैले नेपालको राजनीतिक इतिहासमा यो देखेको थिइनँ हेर्नुहोस्। त्यस कारणले उहाँहरूले पनि हिजो के भन्नुभयो भने खुला रूपमा खुला सभामा उहाँहरूले भन्नुभयो विशेष महाधिवेशनको उद्घाटन सत्रमा कमी कमजोरी हामीले सबैले गरेका छौँ भनेर त्यो कमी कमजोरीबाट कमी कमजोरीलाई स्वीकारेर भोलिको दिनमा त्यसलाई आत्मसात गर्दै अगाडि बढ्ने कुराबाट नै उहाँहरूले आफ्नो मन्तव्य सुरु गर्नुभयो। यस कारणले कमी कमजोरीका बावजुद पनि जो सुध्रिन्छ त्यो नै डेमोक्रेटिक लिडर हुन्छ हेर्नुहोस् है, त्यो नै डेमोक्रेटिक लिडर हो। बाँकी त तानाशाहको प्रवृत्ति भइहाल्यो नि।
विशेष महाधिवेशनका थुप्रै प्रतिनिधिहरू के भन्दै हुनुहुन्छ अथवा कङ्ग्रेस जन के भन्दैछ भने कि कङ्ग्रेसको वामपन्थीकरण अब चाहिँ रोकिनुपर्छ। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
म त त्यसमा सबैभन्दा धेरै खरो उत्रिने मानिस हुँ। हेर्नुहोस्, तपाईँहरूले विशेष महाधिवेशन आयोजना का लागि जो अभियन्ताहरू हामी थियौँ, हामीले गरेको विशेष भेला होइन, पहिला पहिला नै विशेष भेलामा पनि मैले के भनेको थिएँ भने नेपाली कङ्ग्रेस पार्टी आफ्नो भावभूमिमा आउनुपर्छ। आज पनि म बन्द सत्रको हलमा यो कुरा राख्छु। हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टीले आफ्नो आदर्शमै नेपाली कङ्ग्रेस पार्टीले केही फरकपन लिएर जानुपर्छ। जस्तो राष्ट्रियता हामीले सबैले मानेकै छ, राष्ट्रियताको आफ्नो आफ्नो परिभाषा होला, त्यसलाई संस्कृतिले कसरी जोड्ने, हाम्रो रीतिरिवाजले कसरी जोड्ने, त्यो एउटा कुरा रहला। र लोकतन्त्रको ठाउँमा सुशासन, सुशासन भनेको नवयुवाहरूको आन्दोलनको पनि त्यो एउटा भाव थियो हेर्नुहोस्, त्यो माग थियो सुशासन। र समाजवादको ठाउँमा, त्यो अमूर्त समाजवादको ठाउँमा सामाजिक लोकतन्त्र राखेर हामीले अगाडि बढ्नुपर्छ। किनकि बीपी कोइरालाले त्यति बेला भन्नुभएको प्रजातान्त्रिक समाजवादको सबै कुराहरू लगभग सामाजिक लोकतन्त्रमा, अहिलेको सामाजिक लोकतन्त्रको परिभाषाभित्र अटाउने भएका कारणले यसलाई आदर्शमै हामीले एउटा सुशासन, नवयुवाहरूको आन्दोलनलाई सम्बोधन गर्ने गरी नेपाली कङ्ग्रेस पार्टीको आदर्शमै सुशासन राख्ने र सामाजिक लोकतन्त्र जसले लिबरल डेमोक्रेसी र लिबरल इकोनोमीलाई पनि हेर्नुहोस्, अर्थतन्त्रलाई पनि त्यो बोक्छ, त्यो कुरालाई हामीले समाजवादको ठाउँमा सामाजिक लोकतन्त्र राखेर अगाडि बढ्नुपर्छ भन्ने छ। त्यो भयो भने त कम्युनिस्टकरण भन्दा पनि एउटा म यसलाई यसरी भन्छु, centric party Nepali Congress party liberal democratic party हो, सेन्ट्रिक पार्टी हो, सेन्टर टु स्लाइडली सेन्टर राइटतिरको दिशामा पार्टी जान्छ र कतिपय कुराहरूमा centre to centre slightly left पनि जान सकिन्छ। जस्तो सामाजिक सुरक्षाको विषयमा होला, तपाईँको सीमाङ्कित वर्गहरूको आर्थिक उत्थानको विषयमा राज्यले दिने सहुलियतको विषयमा होला, शिक्षामा होला, स्वास्थ्यमा होला, यी कुराहरूमा centre to slightly centre left Nepali Congress party जानुपर्छ। संस्कृतिको कुरामा, रीतिरिवाजको कुरामा, परम्पराको कुरामा र अन्य इकोनोमिक एजेन्डामा Nepali Congress party centre to slightly राइटको दिशामा जानुपर्छ। त्यसकारण नै यो पार्टी सेन्ट्रिक पार्टी हो। यो अधिवेशनले यी विषयहरूमा बहस गर्छ र एउटा निचोडमा पुग्छ र त्यही पार्टीको मूल आदर्श, त्यही पार्टीको मूल प्रोग्रामिङ भएर अगाडि बढ्छ।
तपाईँले सैद्धान्तिक र वैचारिक विषयको रूपमा चाहिँ कङ्ग्रेसको वामपन्थीकरण हुनु हुँदैन भनेर भन्नुभयो, तर आम बुझाइ चाहिँ के छ भने कि कङ्ग्रेस चाहिँ कम्युनिस्ट नेताहरूको पछि लागु बन्यो, उनीहरूको एजेन्डामा हिँड्यो।
यसमा धेरै कुरा आइसकेको छ र हिजोको दिनमा गल्ती नभएको भनेर त हामीले कसैले भनेकै छैनौँ नि, गल्ती भएको छ। यो गल्तीलाई स्वीकारेरै कङ्ग्रेस आफ्नो भावभूमिमा उभिएर अगाडि बढ्छ। यो गल्तीलाई आत्मसात गरेरै अबको दिनमा नेपाली कङ्ग्रेस सक्रिय त्यो सुध्रिएर जान्छ, सच्चिएर जान्छ र त्यसको सुरुवात हिजोबाट भएको छ। हेर्नुहोस्, हिजोको खुला आमसभाबाटै त्यसको सुरुवात भएको छ, हिजोको घोषणा सभाबाटै त्यसको सुरुवात भएको छ। यसको राजनीतिक प्रतिवेदन नेपाली कङ्ग्रेस पार्टीको भोलिको दिनमा विधान कस्तो हुने आदि इत्यादि कुरामा पनि मैले केही वर्कआउट गरेका कारणले हाम्रो पार्टी अब सेन्टर टु स्लाइडली सेन्टर राइटको विचारधारामा हाम्रो पार्टी अगाडि जान्छ। लिबरल डेमोक्रेटिक पार्टी जस्ता हुन्छन् नेपाली कङ्ग्रेस पार्टी त्यस्तै हुन्छ र त्यही बाटोमा नेपाली कङ्ग्रेस पार्टी अब यो अधिवेशनबाट अगाडि बढ्छ। कमी कमजोरी सच्याउने र यी सबै यावत कुरा जुन तपाईँले गर्नुभएको छ, अहिले प्रश्न गर्नुभएको छ, यसको वैधानिक एउटा सोलुसनको निकाय पनि अधिवेशन हो नि त। विशेष महाधिवेशन त झन् नीतिमा धेरै चर्चा हुने अधिवेशन हो नि त। त्यस कारणले यो विषयलाई हामी एड्रेस गर्छौँ। अब अहिले 8 बजे बिहानबाट नै बन्द सत्र सुरु छ। पार्टीका बहुसंख्यक अधिवेशन प्रतिनिधिहरू बन्द सत्रमा उपस्थित हुनुहुन्छ र त्यो बन्द सत्रबाट हामीले विशेष महाधिवेशनको कार्यविधि तय गर्ने र यी कुराहरूमा पार्टीको आगामी दिशाका विषयमा व्यापक विमर्श गर्ने कार्यक्रम रहेको छ।
आगामी दिशाको कुराकानी गर्नुपर्दा चाहिँ नेपाली कङ्ग्रेस अबको चुनावमा चाहिँ कसैसँग मिलेर चुनाव लड्छ या लड्दैन? धेरैको प्रश्न, धेरैको चासो, धेरैको जिज्ञासा।
Nepali Congress party pre election एलायन्सको विपक्षमा रहन्छ। चुनाव अगावैको गठबन्धन कुनै पनि एउटा लोकतान्त्रिक पार्टीका लागि राम्रो विषय होइन। पोस्ट इलेक्सन एलायन्स हुनसक्छ। पोस्ट इलेक्सन एलायन्स भनेको चुनाव पछाडिको सरकार गठन त गर्नु पर्ला, हाम्रो निर्वाचन प्रणाली आदि इत्यादिले त्यो बहुमतको बाटो लगभग लगभग बन्द गरेको छ। त्यसकारण सरकार गठन त गर्नु पर्ला नि त हामीले त, कहीँ न कहीँ त होइन, कसै न कसै पार्टीले त सरकार गठन गर्नु पर्ला। त्यसकारण पनि नेपाली कङ्ग्रेस पार्टी अब प्री इलेक्सन एलायन्समा जाँदैन। बरु नेपाली कङ्ग्रेस पार्टी म त के प्रस्ताव गर्छु आज भने प्री इलेक्सन एलायन्सलाई इग्नोर गर्नुपर्छ र प्री अनाउन्स्ड प्राइम मिनिस्टरको अवधारणामा देश जानुपर्छ भनेर म नेपाली कङ्ग्रेसको आजको विशेष महाधिवेशनको बन्द सत्रमा आफ्नो आफ्नो कुरा राख्छु। हेर्नुहोस्, प्री अनाउन्स प्राइम मिनिस्टर भनेको जुनै पनि पार्टीले आफूले बहुमत ल्याएमा अथवा आफ्नो पार्टीले सरकार बनाउने अवस्था आएमा मेरो प्रधानमन्त्रीको क्यान्डिडेट मेरो पार्टीको यो हुन्छ है भनेर देशका सामु पहिला नै प्रस्तुत गर्नुपर्ने त्यो खालको वैधानिक व्यवस्था, संवैधानिक व्यवस्थाका लागि पनि नेपाली कङ्ग्रेस पार्टीले अगुवाई लिनुपर्छ। किनकि यो हेर्नुहोस्, नवयुवाहरूको अस्तिको आन्दोलनको भाव थियो होइन, यसले के गर्छ भने एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीको भाव दिन्छ, अर्को पोस्ट, अर्को चाहिँ यो जुन यो वेस्ट मिनिस्ट्रियल सिस्टम छ त्यसको ब्युटी पनि मर्दैन। हेर्नुहोस्, यो बिचको बाटो हुनसक्छ। त्यस कारणले प्री इलेक्सन एलायन्स होइन, अब प्री अनाउन्स्ड प्राइम मिनिस्टरको अवधारणामा देश जानुपर्छ भन्ने मान्यताका साथ म त हिजोदेखि अस्तिदेखि नै म यसमा लेखिरहेको छु, बोलिरहेको छु, आफ्नो धारणा राखिरहेको छु र त्यो बोल्ने लेख्ने क्रम अब चाहिँ अहिलेलाई रोकिएको छ। यो महाधिवेशनबाट यसलाई मूल एजेन्डा बनाएर अगाडि जानुपर्छ भन्ने हिसाबबाट म त आज आफ्नो प्रस्तुतिमै त्यो कुरा राख्छु।
तपाईँ प्रधानमन्त्रीको उम्मेदवार नै घोषणा गरेर जानुपर्छ भन्दै हुनुहुन्छ, तर 2050को दशकमा कृष्णप्रसाद भट्टराईहरूले बेहोरेको नियति पनि स्मरण गर्नुभयो होला नि।
हो, त्यो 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 गल्ती कमी कमजोरी भएको छ।
त्यो बेला पनि पार्टीभित्रको अन्तर्द्वन्द्वले त्यहाँ काम गरेको छ। तर मैले भने के हो भने त्यो प्रधानमन्त्रीको उम्मेदवार घोषणा गर्ने कुरा केवल पार्टीको कुरा मात्रै थियो। अब यो कुरा देशको विषय बन्नुपर्छ, देशको संविधानमै यो विषयहरू उल्लेख गरिनुपर्छ भन्ने कुरा हो।
तर जुन प्रारब्धले चाहिँ कृष्णप्रसाद भट्टराई काठमाडौँमा निर्वाचन हार्नुभयो नि, त्यो चाहिँ नियति दोहोरिँदैन भन्ने के ग्यारेन्टी छ कङ्ग्रेसभित्रको आन्तरिक राजनीति हेर्ने हो भने?
होइन, हेर्नुहोस्, दुईटा कुराबाट हामीले यसलाई हेर्नुपर्छ। जसरी हामी वेस्ट मिनिस्ट्रियल सिस्टममा छौँ अहिले, वेस्ट मिनिस्ट्रियल सिस्टम भनेको प्रतिनिधिमूलक इलेक्सन हो। हेर्नुहोस्, पार्लियामेन्ट्री डेमोक्रेसी भनेको प्रतिनिधिमूलक इलेक्सन हो। जहाँ प्रतिनिधिमूलक इलेक्सन हुन्छ, विश्वका अधिकांश देश, विकसित देशहरू तपाईँ हेर्नुहुन्छ भने त्यहाँ पार्टीहरू एब्सोल्युट इलेक्सनबाट आएको हुन्छ, पार्टीको नेता पार्टीको आम सदस्यबाट इलेक्ट भएर आएको हुन्छ, होइन? यसकारणले दुईटा त्यो बेला 50को दशकको जुन तपाईँले कुरा गर्नुभयो, पार्टीको नेताहरूले पार्टीको सभापति हुने मान्छे एकदम थोरै क्याडर्सबाट जितेर आउँथ्यो र उसले अधिकांश पदहरूमा नियुक्ति गर्थ्यो। अब कुरा के हो भने पार्टीको मास पार्टीलाई बनाउने, पार्टीलाई आम जनताको प्रिय पार्टी बनाउने, आम पार्टी सदस्य साथीहरूबाट पार्टी सभापति चुनिएर आउने र त्यो पार्टी सभापतिको नेतृत्वमा, पार्टी नेताको नेतृत्वमा सरकार गठन गर्ने गरी त्यही किसिमको विधान बनाउने र संविधानमा पनि यस्ता कुराहरू राखिदियो भने त त्यो एउटा सङ्लो भयो नि त, एकात्मकता आयो नि त यो विषयमा, होइन? 50को दशकमा के थियो भने झन् झन् न्यारो बडीबाट एकदम थोरै क्याडर्सबाट पार्टी सभापति चुनिन्थ्यो र पार्टी सभापतिको जबरजस्त होल्ड पार्टीमा रहन्थ्यो। त्यो पार्टी सभापति बाहेक अर्को प्रधानमन्त्री भयो भने त्यहाँ चाहिँ समस्या आउँथ्यो, अविश्वासको कुराहरू आउँथ्यो, अथवा पार्टीले चुनाव नै हराइदिने हुन्थ्यो, होइन? पार्टीको प्रधानमन्त्रीको उम्मेदवारलाई, प्रधानमन्त्रीको उम्मेदवार बाइचान्स चुनाव हार्यो भने त्यसको विकल्प के भन्ने पनि छ हामीसँग, अप्सन छ, हेर्नुहोस्, होइन? त्यस कारणले यो कुरालाई कुनै एउटा पार्टीसँग मात्र जोडेर, कुनै एउटा नेता विशेषसँग जोडेर अब हेरिनु हुँदैन, यो देशको संविधानको हिस्सा बन्नुपर्छ भन्ने कुरा हो।
तर नयाँ र वैकल्पिक भनिएका दलहरू जसरी मिलेका छन् र उनीहरू पनि त्यही भन्दैछन् कि भावी प्रधानमन्त्री फलानुलाई बनाउन सकिन्छ भनेर घोषणा गर्दैछन् भने कङ्ग्रेसले गर्ने घोषणा चाहिँ त्योभन्दा पृथक कसरी रहन सक्छ?
होइन, त्यो सबै दलले त्यो गर्नुपर्छ भन्छु म त, हेर्नुहोस्, होइन? कुनै अब कुन दलले कसलाई गर्यो, व्यक्ति कस्तो गर्यो, त्यो त जनताले छान्ने कुरा हो नि त। जनताले पनि हेर्ला नि त। जस्तो मानिलिउँ, ए भन्ने दल, ए भन्ने कुनै राजनीतिक पार्टीको प्रधानमन्त्रीको उम्मेदवार तपाईँ बन्नुभयो, बी भन्ने राजनीतिक पार्टीको प्रधानमन्त्रीको उम्मेदवार म बने भने त मेरो पार्टीको एमपिजहरू त त्यहाँ लडिरहेको हुन्छ, त्यहाँ चुनाव फेस गरिरहेको हुन्छ। मेरो अनुहार हेरेर पनि त्यो एमपीलाई भोट दिने वा नदिने भन्ने निर्णय त जनताले गर्ने भयो नि त। त्यो निर्णय त जनतामा छोडिदिनुपर्छ नि त। हामीले त हामी त आवधिक निर्वाचनमा विश्वास गर्ने पार्टी, त्यसको सदस्य भएका कारणले त यो सबै निर्णय जनता जनार्दनको हातमा छोड्नुपर्छ र संविधानले त्यो परिकल्पना गर्नुपर्छ भन्ने मान्यता हो।
हजुर चटौरज्यू, तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिँदैछौँ। ब्रेकपछि हाम्रा प्रश्न अनि श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। ब्रेकपछि फेरि पनि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन र यसले लिन सक्ने निर्णयबारे सो पार्टीका युवा नेता एवं विशेष महाधिवेशन प्रतिनिधि जनक चटौतसँग कुराकानी गरिरहेका छौँ। चटौतज्यू, ब्रेकपछि फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहेँ। श्याम खतिवड़ाले सोध्नु भएको छ, तपाईँहरू काङ्ग्रेस विभाजनका लागि किन यति धेरै उत्साहित हुनुभएको?
हेर्नुहोस्, देशको मुद्दा सबैभन्दा ठुलो मुद्दा हो र कङ्ग्रेस विभाजन विशेष महाधिवेशन हुँदैन। आफ्नो विधानको धारा प्रयोग गर्दै गर्दा, आफ्नो विधानमा रहेको व्यवस्थालाई उपयोग गर्दा कुनै पनि पार्टी विभाजन हुन्छ भने त्यो त के विषय भयो र? त्यो त कुरै भएन रे। त्यस कारणले हामी विधानको प्रयोग गरिरहेका छौँ, देशलाई सम्बोधन गर्ने कोसिस गरिरहेका छौँ, यो पार्टीभित्र लडिरहेका छौँ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र, पार्टीभित्रको विधि पद्धति विधानका लागि। र त्यो विधि पद्धति विधान जुनसुकै पनि पार्टीको देशसँग जोडिएको हुन्छ। हेर्नुहोस्, देशको जनतासँग जोडिएको हुन्छ, देशका आम नागरिकसँग जोडिएको हुन्छ। यत्रो यो नवयुवाहरूको आन्दोलन भदौ 22, 23 र 24 गतेको जुन विषय थियो, 23 गतेको छुट्टै हेर्नु पर्ला, 24को छुट्टै हेर्नु पर्ला। हिजो हाम्रो महामन्त्री दुवैहरूले पनि भनिसक्नुभयो, म त पटक पटक यसमा भनिरहेको छु, यसको आँखा फरक हुनुपर्छ, छुट्टै हेर्नुपर्छ। तर पनि त्यो जुन भाव थियो, हेर्नुहोस्, त्यो सुशासनका लागि थियो। त्यो सुशासन मल्टिपार्टी डेमोक्रेसीमा दिने भनेको पार्टीहरूले नै हो। पार्टीहरू यस्ता हुँदैनन् हेर्नुहोस् डेमोक्रेसीमा, यो पार्टीहरू भएनन्। यो राजनीतिक दलहरूलाई आमूल तलैबाट पहिला परिवर्तन गर्नु छ। यसका लागि हामी बाहिर भित्र लडिरहेका छौँ र बाहिरबाट आम जनताले यसमा समर्थन साथ दिइरहनु भएको छ र दिनुपर्छ भन्ने मलाई लाग्छ। यो पार्टी विभाजनका लागि होइन, यो पार्टीको विधि पद्धतिका लागि, जनताको प्रिय पार्टी बनाउनका लागि चालिएको स्टेप हो।
इटरीबाट सीताराम प्याकुरेलले सोध्नु भएको छ, तपाईँ त युवा नेता डडेलधुराबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, अघिल्लो महाधिवेशनमा सभापति शेरबहादुर देउवाको पक्षमा हुनुहुन्थ्यो, हिजो उहाँको सबै थोक चाहिँ ठिक थियो भन्ने चाहिँ अवस्थामा हुनुहुन्थ्यो, आज चाहिँ तपाईँमा किन यस्तो खालको परिवर्तन आयो भनेर सोध्नु भएको छ।
म हेर्नुहोस्, नेतामुखी व्यक्ति कहिल्यै होइन, म भोलि पनि होइन, आज पनि छैन, हिजो पनि थिएन। म पद्धतिमुखी, विधिमुखी मानिस हुँ र पार्टीको विधान पार्टीले मान्नुपर्छ, देशको संविधान देशले मान्नुपर्छ, देशका नागरिकले मान्नुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हुँ। म हिजो कसैको ग्रुपबाट, कसैको टिमबाट लडेर आएको होइन। म डडेलधुराका आम कङ्ग्रेसीहरू, प्रजातन्त्र प्रेमी कङ्ग्रेसीहरू 700 जनाले मत हालेर चौथो ठुलो मतले जितेर आएको व्यक्ति हुँ। त्यस कारणले यो कुनै व्यक्तिको कुरा, कुनै पार्टी सभापतिको कुरा अथवा मेरो कुरा अथवा तपाईँको कुरा, यो त्यो कुराको विषय नै होइन। हेर्नुहोस्, यो पार्टी जनमुखी बन्नुपर्छ, पार्टी देशमा भएको परिस्थिति अनुसार बदल्ने खालको हुनुपर्छ, पार्टीले जनताको भाव बोक्नुपर्छ, पार्टी सान्दर्भिक भइरहनुपर्छ भन्ने आवाज उठाउने एउटा मानिस भएका कारणले यो कसको समूहबाट आयो, हिजो के थियो, आज के भयो भन्ने भन्दा पनि म हिजो पनि ठिक ठाउँमै आफ्नो कुरा राख्थेँ। हेर्नुहोस्, मैले सातौँ जिल्ला अधिवेशनबाट अधिवेशन प्रतिनिधि जितेर आइसके पछाडि माउन्टेन टेलिभिजनमै अन्य अन्य थुप्रै टेलिभिजनमा मैले भनेको छु, मेरो अन्तर्वार्ता अहिले पनि उहाँहरूले हेर्न सक्नुहुन्छ कि यो अधिवेशन शेरबहादुर देउवा र रामचन्द्र पौडेल, त्यो बेला रामचन्द्र पौडेल पनि पार्टी सभापतिको उसमा हुनुहुन्थ्यो, उहाँहरूकै वरपर सभापति उहाँहरू हुने हुन्छ होला, तर त्यो मुनि उपसभापति, महामन्त्री लगायत अन्य पदमा 62-63 सालको जनआन्दोलनको अनुहार, गणतन्त्रको अनुहार आउँछ भनेर मैले त्यही बेला भनेको थिएँ र 15औं महाधिवेशनमा त्यही गणतन्त्रको अनुहारले यो पार्टीको नेतृत्व लिन्छ भनेर त्यही बेला हेर्नुहोस्, आजभन्दा 4 वर्ष अगाडि भने भएर यो अहिले नै आजको आजै मैले चालेको स्टेप होइन। हेर्नुहोस्,
लक्ष्मण थपलियाले चितवन भरतपुरबाट सोध्नु भएको छ, तपाईँहरू कुनै पनि पार्टीसँग गठबन्धन नगर्ने भन्नुभएको छ, अब आउन लागेको राष्ट्रिय सभाको निर्वाचनमा कङ्ग्रेसले सिट बाँडफाँडसहित चाहिँ एमालेसँग कार्यगत एक खालको एकता गरिसकेको छ, त्यो चुनावमा चाहिँ के हुन्छ भनेर सोध्नु भएको छ।
हेर्नुहोस्, राष्ट्रिय सभाको निर्वाचन र आम निर्वाचन फरक विषय हो। राष्ट्रिय सभाको निर्वाचनमा मतदाता पहिले नै तय भइसकेको हुन्छ होइन, लगभग 99.9% उम्मेद्वार जित्ने पक्का पक्की अथवा हार्ने पक्का पक्की भइसकेको हुन्छ। त्यसकारण राष्ट्रिय सभाको निर्वाचनमा अन्यत्र पनि अप्पर हाउस भन्छ, त्यो अप्पर हाउसको निर्वाचनमा अन्यत्र पनि यस्तो हुने गर्छ, किनकि यसको मतभार छ हेर्नुहोस् होइन, स्थानीय प्रतिनिधिहरू, स्थानीय पालिकाका प्रतिनिधिहरू, त्यहाँका यो के अरे यो प्रदेश सभाका माननीयहरूको यो मतभारले आउने भएका कारणले यो पहिले नै तय भइसकेको हुन्छ। कहिलेकाहीँ पार्टी एक्लै एक्लै लड्दा कुनै पनि नजित्ने पनि हुनसक्छ त्यहाँ होइन। त्यस कारणले राष्ट्रिय सभाको यो प्रोसिजर नै फरक छ, निर्वाचन प्रक्रिया नै फरक छ। त्यस कारणले राष्ट्रिय सभामा अहिले त्यो यो पनि त प्री इलेक्सन होइन नि त, पोस्ट इलेक्सन नै हो। राष्ट्रिय सभाको त जहिले पनि पोस्ट इलेक्सन नै हुन्छ हेर्नुहोस् होइन, तय भइसकेको हुन्छ, उम्मेदवार तय भइसकेपछि को जित्ने को हार्ने तय भइसक्ने भएका कारणले यो भयो। यद्यपि कङ्ग्रेसको बहुमत भएको ठाउँमा यसमा पनि पार्टी नेतृत्वले गम्भीर त्रुटि गरेको छ, किनकि कङ्ग्रेस एक्लै लडेको भए 13-14 सिट आउने सम्भावना थियो र एमाले र माओवादी मिलिदिन्थ्यन् कि भन्ने भयले कङ्ग्रेसले एमालेसँग गठबन्धन गरेको, राष्ट्रिय सभामा गठबन्धन गरेको जस्तो देखिएको छ। यसकारण उहाँले प्रश्नकर्ता साथीले के बुझिदिनु हुनु अनुरोध म गर्छु भने राष्ट्रिय सभाको निर्वाचन प्रक्रिया फरक छ र प्रतिनिधि सभाको फरक छ। प्रतिनिधि सभामा तपाईँ हामी जस्ता आम जनताले मत गर्छौँ, राष्ट्रिय सभामा भोटर लगभग लगभग के अरे यो उम्मेदवार जित्ने हार्ने पहिले नै तय भइसकेको हुने भएका कारणले एउटा वैधानिकताका लागि मात्रै राष्ट्रिय सभाको निर्वाचन भए जस्तो देखिने भएका कारणले यसलाई यो दुईटा निर्वाचनलाई फरक फरक ढङ्गले हामीले हेर्नुपर्छ।
बौद्ध काठमाडौँबाट सुवर्ण लामाले सोध्नु भएको छ, अरू पार्टी निर्वाचनका लागि तयारीमा जुटिसकेका छन्, कङ्ग्रेस चाहिँ महाधिवेशनको चाहिँ विवादमा फसेको छ, भोलि त्यस्तै पर्यो भने अदालत धाउनुपर्छ भन्ने चिन्ता लागेको छ कि छैन भन्ने आशयमा प्रश्न राख्नु भएको छ।
हेर्नुहोस्, चिन्ता त लाग्छ, चिन्ता त लाग्छ। अब नेतृत्वले यो सबै कुराहरू, जनताको कुरा, आम पार्टीका सदस्य साथीको कुरा नबुझिदिइसके पछाडि त कसको के नै लाग्छ होइन। एउटा कुरा त्यो भयो। दोस्रो कुरा हामीले के बुझ्नुपर्छ भने नेपाली कङ्ग्रेस पार्टी सामाजिकतामा रहने पार्टी हो, समाजमा रहने पार्टी हो, जनताको पार्टी हो। यसकारण हाम्रो महाधिवेशन सँगसँगै चुनावी, यसैलाई हामी चुनावी तयारी मान्छौँ होइन। चुनाव भने कुनै फरक कुरा त होइन नि त। जस्तो हजारौँ साथीहरू एक ठाउँमा हिजो रहनुभयो, एउटा प्रण गर्नुभयो, एक खालको इनर्जी पनि उहाँहरूलाई मिल्यो, आफ्नो प्रिय नेताहरूको त्यो स्वीकारोक्ति, आफ्नो प्रिय नेताहरूको त्यो मन्तव्य, पार्टीलाई सम्बोधन गर्ने कुरामा, देशलाई सम्बोधन गर्ने कुरामा होइन, प्रिय नेताहरू विश्वप्रकाश शर्मा र गगन थापाले जुन कुराहरू हिजो गर्नुभयो, यसबाट त उत्साह झन् पार्टीमा एक खालको आएको छ र यही उत्साहले भोलिका दिनमा आम निर्वाचनमा काम गर्छ। हामी सँगसँगै यसको तयारी गरिरहेका छौँ। यो पनि एउटा निर्वाचनको तयारीको रूप हो हेर्नुहोस्। त्यसकारण नेपाली कङ्ग्रेस पार्टीले जहिले पनि आम निर्वाचन अगाडि अधिवेशन गर्ने गर्थ्यो। त्यो अधिवेशन सँगसँगै पार्टीको आम निर्वाचनको तयारी हुने भएका कारण, यो मास पार्टी भएका कारण यो जनताहरू नै यसमा पार्टीको सदस्य हुन्छन् होइन। त्यस कारणले पनि यो पार्टीको आम निर्वाचन र पार्टीको दुईटै कुराको यो तयारी सँगसँगै भइरहेको हो।
हजुर चटौज्यू, आजका लागि निर्धारित समय सकिएको छ। आज हामीलाई समय दिनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि मेरो कुरा जनता सामु राख्ने मौका दिनुभयो। तपाईँको रेडियो र स्वयं तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी, प्राविधिक मित्र लक्ष्मी प्रसाद पोखरेल र म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।